20 वर्षसम्म कैद, अनि अथवा के भने कोही योजनाबद्ध ढङ्गले मारेको छ भने आजीवन कैद, ऊ बाचुन्जेलसम्म कैद हुने अथवा के भने 20 वर्षसम्म कैद हुने दुईटा प्रकृति देखिन्छ यसमा। उसलाई प्रेम गर्ने भनेको त्यो केटी मान्छेलाई पनि राखेको छ नि, त्यो केटी मान्छेलाई कति घोर अन्याय हो। त्यो त के भने नाबालिग छ, ऊ के भने प्रत्यक्ष त्यो के भने घटनामा के भने ऊ संलग्न छैन, संलग्न के भने भएको भन्दा कुट्न त गएको छैन नि छ, त्यहाँ कुटेर कसले मार्यो भन्ने प्रश्न हो। तर अहिले के आएर भने त्यस्तो खालको के भनेदेखि त्यो सबभन्दा पिँढी एकातिर के भनेदेखि उसले प्रेम गरेको केटो पनि मरेको छ, अर्कोतिर पुलिसले ल्याएर थुन्ती पनि आएको छ। त्यो त घोर अन्याय भएन। जो मान्छेले ती केटाहरूलाई के अरे खेती खेती मारे तिनी दोषी हुन्, अरू सबै आउने मान्छे त दोषी होइन नि त। हो नि, मुद्दा चलाउनुको अर्थ त के हो त भने भोलि सजायको के अरे भागी हुने अवस्था आयो। फैसला गर्ने त प्रहरी त होइन, अदालतले गर्ने हो। यी सबैबाट के हो भने अहिले त जो अपराध गर्ने हुन् त्यो अपराध गर्ने मान्छेलाई त कानुनको दायरामा ल्याइसक्यो प्रहरीले।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
रुकुम घटना जसरी पछिल्लो क्रममा घटिरहेका छन्, अब युवतीले त घटना भएको भोलिपल्ट मात्रै नबराज बिकको मृत्यु भएको थाहा पाएको भनेर उनले अभिव्यक्ति दिएका छन् बयानको क्रममा, हैन? त्यसै गरी प्रहरीले एउटा रिपोर्ट बुझाएको छ, खोलामा हाम फालेपछि ढुङ्गाले हानेर मारेको भन्ने आएको छ। यसको विरोधमा अहिले जाजरकोटमा आन्दोलन फेरि सुचारू भएको छ, जहाँ प्रहरीले हस्तक्षेप पनि गरिसकेको छ। अब यो घटनालाई कसरी हेर्नु भएको छ तपाईँले? पछिल्लो क्रममा घटेका यो घटनाहरूलाई कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, नेपालमा अहिले कस्तो किसिमको छ भने घटनाहरूमा के भनेदेखि वास्तविक घटना भनेको एउटा हुन्छ, तर त्यो घटनालाई विभिन्न किसिमको राजनीतिक रङ्ग दिएर त्यसको वास्तविकता कुरालाई जम्मै छोपिदिने कुरा हुन्छ, जसले गर्दाखेरि त्यो निर्मला पन्त के हत्याकाण्ड थियो नि, त्यो पनि त्यस्तै हो। त्यहाँ बढी गएर के हो त भने एक थरी के भनेदेखि काङ्ग्रेस र कम्युनिस्टको के भनेदेखि झगडा विषय हो के भने निर्मला हत्याकाण्ड, जसको कारणले गर्दाखेरि निर्मला हत्याकाण्डको अहिलेसम्म अपराधी नै पत्ता लाग्न सकेन। पुलिस हत्यालियो, पुलिसले के भनेदेखि अनुसन्धान गर्न सकेन, कैयौँ पुलिस अफिसरमाथि कारवाही हो। त्यस कारण के भने अहिले चाहिँ खास गरेर यस्तो घटनाहरूमा बढी राजनीतिकरण गरिदिने, यसलाई जातीयकरण गरिदिने, यस जस्ता किसिमका क्षेत्रीयकरण गरिदिने जस्ता जो प्रवृत्ति बढेका छन् त्यसले समस्या उत्पन्न गरेछ। वास्तवमा नवराजको के भनेदेखि जुन काण्ड हो त्यो काण्ड भनेको कुरा त्यसको बिउ कहाँबाट उत्रेको भनेको न दलित र गैर दलितको विवादले उठेको, न वल्लो गाउँको पल्लो गाउँको भनेर उठाएको। एउटा के हो त भने दलित केटोले एउटा माथिल्लो जातको के भनेदेखि केटी मल्लकी छोरीसँग, उमेर नपुगेका केटीहरूसँग दुईटा केटाकेटीले, अपरिपक्व उमेरका केटाकेटीले प्रेम गरे, जुन बिहा त प्रहरी हुनै सक्दैन थियो। त्यो केटी त कहिले कति भयो भने 16 वर्ष पुरा, अहिले 16 वर्ष पुरा गरेर 17 वर्ष मात्रै टेकेको छ।
17 वर्ष।
ऊ 20 वर्ष नपुगेकन त उसको के बिहा गर्ने योग्य नै होइन। त्यो बिहा भएको भए भने कानुनले के गर्थ्यो भने त्यस्तो बिहा गर्ने मान्छेलाई 3 वर्षसम्म कैद गर्थ्यो, त्यो बिहा बदर हुन्थ्यो। भने त त्यो के हो भने त्यो चाहिँ के देखिन्छ भने यो अहिलेको टिनेजरको फेसबुक प्रेम छ नि, फेसबुक प्रेमले निम्ताएको सङ्कट हो, होइन? तर के हो त भने त्यसै सङ्कटबाट बढ्दैखेरि के भने अब केटाले पनि केटी लिन आयो, अनि त्यसपछि त्यो के भने गाउँलेहरूले पनि अब तिनीहरूलाई ती केटाहरू आए, तिनीहरूलाई सम्झाएर ए बाबु तिमीहरू के भनेदेखि उमेर पुगेको छैन यो केटीको, तिमीहरूले उमेर नपुगिकन बिहा गर्न पाउँदैनौ, भोलि गएर तिमीहरूको के भने मन्जुर भयो भने भोलि उमेर 20 वर्ष पुगेपछि बिहा गर, तर अहिले गर्न मिल्दैन भनेर सम्झाउनु पर्नेमा वडाध्यक्ष समेत लागेर ढुङ्गा र मुढा गरेर खेदी खेदी भेरी नदीमा के भने हाम फाले के भनेदेखि हाम पार्ने बाध्य पारेर जुन के भने 6-6 जना मान्छेको ज्यान गयो, त्यो त के भने गाउँलेले पनि बदमासी गरे भएकाले चाहिँ जम्मै गाउँलेलाई सजाय हुनुपर्छ भन्ने कुरा होइन। किनभने जसले मार्यो, जसले मार्न चाहिँ भूमिका निभायो त्यसले जस्तो के भने त्यहाँ के भने चाहे बाहिर मारेको होस्
चाहे भित्रै होस्,
अथवा के भने पानीमा पौडी खेल्दा खेल्दै माथिबाट ढुङ्गा हानेर मारेको होस्, ज्यान त मऱ्यो नि, कुरा त उल्टै हो नि। अनि त्यसको के तात्विक फरक के हुन्छ र? त्यो भएको हुनाले यो के भने रुकुम काण्डलाई बढी हामीले यसको यथार्थ के हो त्यो गर्नुपर्छ, गलत गर्ने मान्छेलाई सजाय दिलाउनुपर्छ। तर के हो भने यसलाई के अरे त्यो खास के भने नेपाल निरपराध व्यक्ति छ जसले के अरे गल्ती गरेको छैन, त्यो ठाउँमा गएर यसो के भने हल्ला भएर गएको मात्रै छ भने त्यसलाई सजाय पनि गर्नु हुँदैन। सबै के हो त भने अपराध गर्नेले सजाय पाउनु पर्यो, निर्दोष हुने मान्छेले के गर्नु पर्यो, सजाय पनि पाउनु भएन।
अब सजाय पाउने कुरा त छँदैछ।
मुख्य भूमिका निर्वाह गर्ने वडा अध्यक्ष हुनुहुन्छ, त्यसै गरी युवतीको आमा जसलाई चाहिँ आजीवन सजायको यो भूमिका पनि होला अथवा कानुनी दायरा पनि होला होइन, यसमा चाहिँ के भन्नुहुन्छ, कस्तो सजाय चाहिँ विशेष गरी जो चाहिँ परिवारले किटानी जारी गरिसकेपछि 29 जना पक्राउ परेको अवस्था छ होइन, अहिले 29 जनालाई चाहिँ आजीवन सजाय हुनसक्छ अथवा केही मुख्य मुख्य पात्रलाई मात्रै आजीवन सजाय हुनसक्छ
अब हेर्नुहोस्, त्यो घटनाको प्रकृतिबाट हेर्नुहोस्, कुरा क्लियर छ। अहिले मुद्दा त 29 जनालाई चलायो, कतिजनालाई चलायो र त्यसो के प्रहरीले यस्तो के अहिले त त्यो एकदम सेन्टिमेन्टको इस्यु भएको छ। अनि उसको के अरे दलित र के अरे गैर दलितको के अरे प्रश्न के अरे भइरहेको छ। भएको हुनाले अहिले के भने त्यहाँ त प्रहरीले मुद्दै नचल्ने मान्छेलाई नै कैयौँ मान्छेलाई चलाएको छ। तर यसमा आखिरमा अदालतले सजाय गर्ने भनेको मतलब के हो भने जसले तिनीहरूलाई मार्नको लागि के अरे घेराबन्दी गरिदिएको छ, समातिएको छ, त्यो भूमिका निभाउने, अथवा जसको के अरे कुटपिटबाट के अरे मरेको छ तिनीहरू मात्रै सजायको भागी हुन्छ। जस्तो उसको आमा कुरा ल्याउनु भयो नि, अब अहिले त हुँदा हुँदा त्यो के अरे उसलाई प्रेम गर्ने भनेको त्यो केटी मान्छेलाई पनि राखेको छ नि, त्यो केटी मान्छेलाई कति घोर अन्याय भयो। त्यो त के अरे नाबालिग छ, ऊ के भने प्रत्यक्ष त्यो के भने घटनामा के भने ऊ संलग्न छैन, संलग्न के भने भएको भन्दा कुट्न त गएको छैन नि छ, त्यहाँ कुटेर कसले मार्यो भन्ने प्रश्न हो। तर अहिले के आएर भने त्यस्तो खालको के भनेदेखि त्यो सबभन्दा पिँढी एकातिर के भनेदेखि उसले प्रेम गरेको केटो पनि मरेको छ, अर्कोतिर पुलिसले ल्याएर थुन्ती पनि रहेको छ, त्यो त घोर अन्याय भएन। त्यस्तो पनि के नै गर्नुहुन्छ। तर के भने त्यहाँ पब्लिक सेन्टिमेन्ट क्याच गर्नको लागि यही केटीको कारणले के भनेदेखि नबराज मऱ्यो भन्ने किसिमको सेन्टिमेन्ट गरेर अहिले थुना राख्यो। तर त्यसको घोर त्यो केटी मान्छे माथि भएको अन्याय त कसले बोलिदिने, बोल्नु पऱ्यो परेन। त्यो भएको हुनाले के हो भने अब यसमा चाहिँ के हो भनेदेखि जसले चाहिँ के भने त्योलाई मार्नै भनेर हात हालेको छ, लाठीले ढुङ्गाले हानेको छ, त्यो मान्छे चाहिँ के भने सजायको भागी हुन्छ,
भनेपछि मुख्य मुख्य पात्र चाहिँ सजायको भागीदार हुनुपर्छ, युवती चाहिँ होइन।
भागी हुन्छ। होइन, युवती कसरी भयो? युवती त्यहाँ केही भूमिका देखिँदैन। युवती भनेको एउटा त उमेर पुगेको पनि छैन, फिल्डमा गएर त उसलाई के भने कुटपिट गर्न के भनेदेखि कुटपिट गर्ने घेराबन्दी पनि गरेको छैन, अनि उसले ती केटाहरूलाई के भने मार्नकै लागि के भनेदेखि बोलाएको भन्ने कुरो पनि छैन। अनि युवती त के भनेदेखि त्यो केटी मान्छे पर्ने त कुनै आधार देखिँदैन नि त।
युवतीले अब आमालाई अथवा गाउँलेलाई सम्झाउनु पर्थ्यो, बुझाउन सक्नु पर्थ्यो, त्यो भूमिका निर्वाहहरू चाहिँ किन गर्न सक्नु?
अब कसरी के तपाईँ जुन केटी मान्छे 20 वर्ष नभइकन बिहा गर्ने योग्य उमेर हुँदैन, 16 वर्ष के अरे पुरा भएर 17 लागेको छ, उसले सम्झाउनु पर्छ भनेर भन्ने कुरा त्यो कुनै कुनै तुक्का कुरा हुन्छ नि। ऊ त बिचरा के, ऊ त के भने आफूले गरेको कामको परिणाम थाहा पाउन नसक्ने अल्लरी केटी, उमेर नपुगेकी अझ अवस्थाको हो नि, उसले यो गरेन भनेर त्यो उसलाई त दोष दिने कुनै आधारै भएन नि।
अब युवती भनेपछि युवतीको कुनै पनि दोष छैन, यो दोष चाहिँ उनकी आमा, त्यसै गरी मास्टर प्लान बनाउने वडा अध्यक्ष होइन, अरू केही व्यक्तिहरू भित्र चाहिँ कारबाहीको दायरा आजीवनको सजाय, जेल सजाय हुन सक्ने सम्भावना कति देख्नुहुन्छ?
एकदम होइन, यो केसमा तपाईँलाई के हो भने अहिले पुलिस मेडिकल जुन रिपोर्ट डाक्टरले प्रतिवेदन दिएको छ त्यसको आधारमा नै पनि यिनीहरूलाई कुटपिट गरेर मारेको भन्ने कुरा किन आएको छ भन्ने मैले सुनेको छु। त्यो हुँदाखेरि त त्यसमा चाहिँ भोलि यो कुरा त छिप्दैन। एउटा के भने त्यो मान्छे के भने मर्दाखेरि एकजनाको कुटाइले मऱ्यो कि दुईजनाको कुटाइले मऱ्यो कि तिनजनाको कुटाइले मऱ्यो कि ती मान्छे दोषी हुन्छन्। तर मान्छे कुट्ने त थिएन नि, मान्छे रमित हेरेर के भने बसे भनेको आधारमा ती सबै दोषी हुन्छन् भन्ने होइन।
अब तपाईँलाई लाग्छ मेन मेन दोषीलाई कारबाही गर्ला यो सरकारले, प्रशासनले कानुनी दायरामा ल्याएर जे कानुनमा छ त्यो ल्याउन कारबाही गर्न सफल होला? तपाईँलाई विश्वास छ? अहिलेको चाहिँ विभिन्न घटनाक्रमलाई हेर्दाखेरि त सफल भएको देखिँदैन।
होइन, अहिले अब यस्तो हुन्छ, अब अहिले तपाईँलाई त के गर्नु भने यो धेरै के उसको प्रोपगन्डा भएको हुनाले जहाँ के अरे 29जना मान्छेलाई प्रतिवादी ल्यायो, किनभने यो धेरै हल्ला भएको। आखिरी त्यो केसमा त्यसरी मार्ने मान्छे त खास मार्ने मान्छे कतिजना मान्छे थियो होला त? तिनीहरूलाई जुन कुटपिट गरेर मार्ने मान्छे थियो कतिजना मान्छे थियो होला? 29जना मान्छे थियो होला त? यी प्रश्नहरू छन् नि। तर अहिले मुद्दा चल्यो, केही भएन। तर के अरे भोलिले त अदालतले त छानबिन गर्नुपर्छ। ए न्यायमा त खाएको विष पो लाग्छ त, नखाएको विष लाग्छ? जसले ज्यान मारेको छ त्यो पो के सजायको भागी हुन्छ, नमार्ने सजायको भागी हुन्छ। र हामीले पनि के भने जो मान्छे के भने मार्ने कार्यमा अपराधमा प्रत्यक्ष संलग्न छैन त्यसलाई सजाय हुनुपर्छ भनेर भन्नुहुन्छ। त्यही कुरो आफूलाई पराउने मान्छेले के फिल गर्छ?
निर्दोष मान्छे त कोही पनि पर्नु भएन नि त, पर्नुहुन्छ। जस्तो त्यहाँ के भयो भने जब त्यहाँ के भने ती केटाहरू के आइसकेपछि गाउँमा के हो हल्ला भयो, गाउँमा हल्ला भएपछि के भने मान्छे कोही के भनेदेखि दौडेर आयो होला नि त स्पोर्टमा। स्पोर्टमा के भने आउँदाखेरि गाउँमा कसैलाई आपत्ति पऱ्यो भने गाउँको मान्छे भेला हुनु कुनै अस्वाभाविक कुरा हो, स्वाभाविक कुरा भए। तर जसले त्यही के भनेदेखि आए मान्छे भेला भए उनको आफ्नो गाउँलेको ड्युटी निभाए, तर जो मान्छेले ती केटाहरूलाई के अरे खेती खेती मारे तिनी दोषी हुन्, अरू सबै आउने मान्छे त दोषी होइन नि त, हो नि।
अब युवती घर पुग्ने बित्तिकै युवतीको फोन अफ छ भन्ने पनि आएको छ हैन। अब जो घटनामा संलग्न व्यक्तिहरूले भनिरहेको कुरा चाहिँ यो हो, घटना घर पुग्ने बित्तिकै फोन अफ भएको अवस्थामा फोन लागेन भन्ने चाहिँ अब विभिन्न घटनाक्रमका जो चाहिँ संलग्न थिए ती व्यक्तिहरू तिनीहरूले भनिरहेको छ। अब युवतीले जानी जानी फोन अफ गर्यो कि अथवा चाहिँ आमाको डरले चाहिँ फोन अफ गर्यो कि अथवा चाहिँ वडा अध्यक्षको चाहिँ भनाइले अथवा चाहिँ विभिन्न चाहिँ डर त्रासले अथवा विभिन्न हुन सक्छन् फोन अफ गर्यो कि त्यसमा चाहिँ
अब त्यो त अब फन कसो कारणले अफ गरो अब भन्ने कुरो त के भने अब त्यो अनुसन्धानबाट त्यहाँबाट के भने देखिएको होला। र के भने अब यहाँ त त्यो केसमा के आइरहेछ भने दुईवटा कुराहरू आइरहेछ। अब अहिले त मुद्दा बुझायो त्यहाँबाट खुल्यो होला, एक थरी केटीले बोलाएर आएको भन्ने भन्ने पनि भनाइ छ, एक थरी के भने केटाहरू के भनेदेखि लिन भनेर के नबोलाइकन लिन गए भन्ने कुरा पनि आएको छ। वास्तविक कुरा के हो त्यो कुरा त त्यो अनुसन्धानबाट के भने खुल्ने के भने कुरा हो।
खुल्ने कुरा हो।
अब त्यहाँ त अझ के देखिन्थ्यो भनेदेखि जस्तो अब जुन के भने मानिसहरू केटाहरू 6 जना मरेपछि त के भने उनीहरूको गल्ती त के हो भनेदेखि छाया पऱ्यो नि त, परेन। मूल कुरा त के भने जसको कारणले मारे त्यो कुरा के हो, मार्ने मान्छेको भनेदेखि अपराध ठुलो भएर आयो नि होइन। यो के भने मान्छे नमरेको भए के हुन्थ्यो, रातको समयमा लकडाउनको समयमा उमेर नपुगी केटी के भने जबरजस्ती लिन के भने गए अरे भन्ने हुँदाखेरि कानुनले के भन्थ्यो, त्यसले त अर्को समस्या लिएर आउँथ्यो। त्यो स्थिति भएको हुनाले के हो भने खास गरेर त्यहाँ चाहिँ गल्ती, ठुलो गल्ती अहिले कहाँ भयो त भन्दाखेरि वडाध्यक्ष जस्तो जिम्मेवार मान्छेले जब ती केटाको तिनीहरूलाई ढुङ्गा मुढा गएर खेद्नुभन्दा गाउँले भरि भेलाएर चाहिँ ती त कतिजना 19 जना नि थिए, उनीहरूलाई बोलाएर सम्झाएर बाबु आज बस, आज यो तिमीहरूको यो विषय भोलि के हामी छलफल गरौँला भनेर त्यो घटनालाई टार्न सकिन्थ्यो होला नि त। भोलिपल्ट उनीहरूलाई के अरे प्रहरी प्रशासन स्थानीय निकाय सब राखेर 20 वर्ष नपुगिकन के अरे बिहा गर्न मिल्दैन, अब अहिले तिमीहरूले लिएर जान मिल्दैन, भोलि गएर तिमीहरू के अरे उमेर पुगिसकेपछि केटाकेटी बिहा गर्छौ भने जातले छिक्दैन, तिमीहरू बिहा गर्न पाउँछौ भन्दै हुँदै समस्या हुँदैन थियो नि। यहाँ त के भयो भने एउटा गाउँ एउटा जिल्लादेखि अर्को जिल्ला, एउटा जिल्लाको मान्छे के अरे गाउँको मान्छे अर्को के अरे गाउँको के अरे केटी मान्छे लिन आयो भन्ने अनि कहाँको त्यो विभिन्न कुराले गर्दा नि त्यो के भनेदेखि यस्तो किसिमको दुर्भाग्यपूर्ण घटना भएको हो।
यो घटनाको मुख्य कारण चाहिँ जातीय विभेद भन्नुहुन्छ तपाईँ?
होइन, त्यो जातीय विभेद भन्दैन, जातीय विभेद पनि छ, नभएको कुरा होइन, तर मूल त कुरा त यहाँ चाहिँ कहाँ आएर जोडिन्छ भने एउटा उमेर नपुगेको केटीकोले सँग के भने बिहाको विषयलाई लिएर सुरुवात भएको यो कुरा हो क्या। त्यहाँ त अहिले पनि के भने त्यो अहिले त त्यो धेरै अहिले त्यो पश्चिमी क्षेत्रभित्र त अहिले के भने यो माओवादी मुभमेन्टले गर्दाखेरि त के भने एउटा लहरै चलेको छ। त्यो माओवादीको मुभमेन्टको क्रममा त बाहुनको छोराले के भनेदेखि दलितको छोरीसँग बिहा गर्ने, दलितको के भने छोरीले अर्कोसँग बिहा गर्ने एउटा चल्यो नि त। त्यहाँ त्यत्रो ठुलो कुरो के भनेदेखि रहेको स्थिति छैन। त्यस कारण के भने यहाँ चाहिँ के भने अब यो नाबालक जो केटीको बिहाको कुरा भयो, अलिकति त्यहाँ जात पनि जोडिएको छ। अनि त्यसपछि के हो भने एउटा गाउँ र अर्को गाउँ भन्ने पनि जोडिएको छ, एउटा जिल्ला र अर्को जिल्ला भन्ने पनि जोडिएको छ। यी सब कुराहरूले त्यहाँ असर गरेछ। तर यो के भने घटना जस्तो के भने कति बेला हुन्थ्यो भने एकछिन मानिलिउँ, केटीको उमेर पनि 20 वर्ष पुगेको, केटाको त अहिले उमेर के भने पुगेकै छ, दुइटै पुगेका थिए, दुइटा बिहा गर्न के भने चाहन्थे। तर त्यो बिहा गर्न त एउटा के भने केटो चाहिँ दलित, केटी चाहिँ के भने मल्लको छोरी भएर बिहा गर्न के भने अवरोध गर्ने कुरालाई, बिहा गर्न नदिने कुरालाई लिएर मारपिट भएर यी सबै घटना भएको भए अनि त्यहाँ त के आउँथ्यो भने यो दलित र गैर कारणले घटना घट्यो भनेर भनिन्थ्यो। यहाँ त उमेर नपुगेको केटीको प्रश्न छ नि त।
अब भनेपछि उमेर नपुगेको कारणले परिवारले यो घटनालाई एउटा चाहिँ हिंसा भनौँ, हिंसक एउटा चाहिँ 6 जनालाई मार्नुपर्ने अवस्था सिर्जना भयो। यो चाहिँ उमेर केटी नपुगेको कारणले तपाईँ भन्नुहुन्न जातीय विभेद चाहिँ कम लागू भएको छ यसमा भन्नुहुन्छ होइन, तर चाहिँ जो चाहिँ गाउँलेहरू छन् उनीहरू चाहिँ भेदभाव भयो, यो जातीय विभेदको कारणले मारेको हो भन्छन् नि।
होइन, त्यो त अलिकति त्यसलाई अब यहाँ अहिले त म अघि नै भने यस्ता घटनाहरूमा राजनीतिकरण गर्ने, यसलाई के हो त भने विभिन्न किसिमको रङ्ग लगाउने चलन के छ होइन। अब फेरि यस्तो घटना जस्तो के अरे म त यही कानुनको क्षेत्रमा कार्यरत भएँ, कैयौँ घटना कस्तो किसिमको हुन्छन् भने एउटा गाउँको केटी र अर्को गाउँको केटाहरू भएपछि त्यो अल्लारे केटाहरूको बिचमा एउटा गाउँ र अर्को गाउँको बिचमा के यस्ता घटनाहरू हुन्छन् नि, त्यस्ता घटनाहरूमा मान्छे के अरे मारिने गरी यस्ता घटनाहरू के हुने गरेका हुन्छन्। त्यस्तोमा के भने योजनाबद्ध ढङ्गले मार्ने भन्दा पनि त्यो एउटा भिडको मानसिकता हुन्छ नि, एउटाले कुटो अर्काले कुटो, एउटाले ढुङ्गा हान्यो अर्काले ढुङ्गा हान्यो, हुँदाहुँदै गर्दाखेरि भने चाहिँ मान्छेको ज्यान जाने के अवस्था के हुन्छ। भएको हुनाले अब यसलाई एउटा अब 6-6 जना मान्छे मरेको हुनाले त्यो पक्ष आहत हुनु, तिनीहरूको गाउँको मान्छेहरू के अरे आक्रोशित हुनु, त्यो के अरे दलित पर्नु, दलित परिवारको के अरे जनहरू के अरे मान्छेको के आक्रोशित हुनु स्वाभाविक हुन्छ। तर रियल घटना अपराध के हो भन्ने कुरो त अर्को पक्ष हो नि।
अब अपराधी पनि छुट्नु भएन, पीडितले पनि अन्याय
निर्दोष मान्छेले पनि सजाय पाउनु भएन।
पाउनु भएन, यो लागू हुनु पर्यो। तपाईँ त कानुनको विज्ञ पनि हुनुहुन्छ। अब यो घटनाक्रमले विभिन्न तपाईँ त वकालत गर्दै आउनु भएको छ, तपाईँलाई लाग्छ यो घटनाले जातीय विभेद जसरी चाहिँ एउटा श्रृङ्खला फेरि उन्मूलन भएको छ, फेरि चाहिँ बहसको विषय बनेको छ। अब यो घटना जसरी चाहिँ सरकारले दबाउन खोजेको अथवा राजनीतिकरण भयो भन्ने पनि छ है, यता कता सुनिन्छ पनि, त्यो भइराखेको पनि होला नहोला भन्न सकिन्न। अब यो घटनामा चाहिँ जो दोषी छ त्यो व्यक्तिलाई चाहिँ कारबाहीको दायरामा ल्याएर ती पीडितको आत्माले अथवा पीडितलाई चाहिँ एउटा न्याय दिलाउनको लागि यो प्रहरी प्रशासन जो जो चाहिँ यो कानुनको विज्ञहरू चाहिँ खटिनु भएको छ, सफल हुन्छ होला?
होइन, सफलता भइसक्यो नि। तपाईँले भन्नुहोस्, अहिले पहिला सुरुवातमा यसमा कारवाही नै गर्दैन भन्ने थियो, 29-29 जना मान्छेलाई के अरे मुद्दा चलाइदिइसक्यो पुलिसले, के अरे आफ्नो कस्टडीमा राखेर अहिले मुद्दा बुझाइरहेको छ। त्यो भएको हुनाले के हो भने अब हरेक कुरा प्रहरीले केही पनि गरेन, सरकारले केही गरेर भन्ने किसिमको कुरा पनि गर्नु हुँदैन। भले के भने गर्ने थिएन, राजनीतिक दबाब पर्थ्यो होला, तर अहिले के भनेदेखि जनताको के अरे आवाजको कारणले सरकारले के भनेदेखि भेदभाव गर्न सकेन भन्ने कुरा एउटा कुरा हो। तर अहिले कारवाहीको दायरा त ल्यायो नि त, 29-29 जना मान्छेलाई मुद्दा चलाएको छ, कारवाहीको दायरामा ल्याएन। मुद्दा चलाउनुको अर्थ त के हो त भने भोलि सजायको के अरे भागी हुने अवस्था आयो। फैसला गर्ने त प्रहरी त होइन, अदालतले गर्ने हो। यी सबैबाट के हो भने अहिले त जो अपराध गर्ने हुन् त्यो अपराध गर्ने मान्छेलाई त कानुनको दायरामा ल्याइसक्यो प्रहरीले।
अब कानुनको दायरामा ल्याइसक्यो, कति वर्षसम्म सजाय हुन सक्ने सम्भावना प्रावधानहरू के छन्?
अब हेर्नुहोस्, यो चाहिँ कस्तो हुन्छ भनेदेखि यहाँ चाहिँ साङ्घातिक हतियारहरू प्रयोग भएको देखिँदैन, ढुङ्गा मुढा के अरे गरेको भन्ने कुरा के अरे देखिएको छ। र यो चाहिँ तत्काल के भने एउटा भिडको मानसिकतामा तत्काल आएको बेलामा ढुङ्गा मुढा एक पक्षले अर्को पक्षलाई के ढुङ्गा मुढा के इमोसनमा गर्दाखेरि यो घटना घट्यो भन्ने कुरा आएको छ। यसलाई हेर्दाखेरि के भनेदेखि जस्तो के भने 20 वर्षसम्म कैद, अनि अथवा के भने कोही योजनाबद्ध ढङ्गले मारेको छ भने आजीवन कैद, ऊ बाँचुन्जेलसम्म कैद हुने अथवा के भने 20 वर्षसम्म कैद हुने दुईटा प्रकृति देखिन्छ यसमा।
भनेपछि 20 वर्षसम्म जो मुख्य योजनाकार हो, जसले चाहिँ कुटी कुटी मारेर चाहिँ भेरी नदीमा फालेका छन्,
त्यो त सजायको भागी हुन्छ, तिनीहरूलाई आजीवन पनि हुनसक्छ बाँचुन्जेल।
उनीहरू सजाय हुन्छ।
यदि उसले के भने त्यो निर्ममतापूर्वक यदि मारेको छ भने चाहिँ त्यहाँ के हुनसक्छ भनेदेखि उसलाई आजीवन बाँचुन्जेलसम्म पनि कैद हुनसक्छ। होइन ऊ के भने भावेशमा आएर केही ढुङ्गा मुढा गर्दा मान्छेको के भनेदेखि ज्यान गएको छ भने उसलाई 20 वर्ष कैद हुनसक्छ।
ओके, 20 वर्ष कैद हुनसक्छ। जो चाहिँ अभियुक्त छ मुख्य पात्र, तिनीहरूलाई छुटकारा हुन सक्ने सम्भावना छ?
हुँदैन, हुँदैन, त्यो त हुन सक्ने सम्भावना छैन, कम छ, कम छ।
सम्भावना कम देख्नुहुन्छ तपाईँ? त्यसमा राजनीतिकरण घुसियो भने के होला?
राजनीतिकरण अदालतमा विषय पुगिसकेपछि अब सबैतिर अविश्वास गरेर त हुँदैन। अदालत गएपछि एउटा जिल्ला अदालतबाट फैसला गरेर हुने होइन, त्यहाँबाट उच्च अदालतमा आउँछ, सर्वोच्च अदालतमा आउँछ। अनि त्यस्ता मुद्दाहरूको के भनेदेखि त्यो एउटा मुद्दा मात्रै होइन नि त, देशभरिका के त्यस्ता प्रकृतिका मुद्दाहरू हुन्छन्। त्यसको के भनेदेखि फौजदारी न्यायका सिद्धान्त छन्, मूल्य छन्, अन्तर्राष्ट्रिय मूल्य मान्यताहरू छन्। त्यसको आधारमा कसलाई के सजाय गर्ने भन्ने कुरा त अदालतले गर्छ।
अब कति महिनामा चाहिँ यो छिनोफानो होला सर? यो कति महिनामा यो कानुनले सजायको
अब मलाई लाग्छ यो केस अब हेर्दाखेरि धेरै ढिलो हुँदाखेरि पनि एक वर्ष होला, एक वर्ष टुङ्गो लाग्छ,
एक वर्षभित्र को जेल जाने को नजाने भन्ने छिनोफानो हुन्छ।
त्यो टुङ्गो लाग्छ होला, लाग्छ।
ओके, हामीसँग वरिष्ठ अधिवक्ता बुढाबहादुर कार्कीजी हुनुहुन्छ। सर, एकदमै खुसी लाग्यो तपाईँले हामीलाई समय दिनुभयो, लामो समय हामीले लियौँ। के भन्नुहुन्छ अन्त्यमा?
होइन, अरू सबै ठिकै छ। यो अहिले जुन रुकुमको केस छ यसलाई के भने बढी के भने राजनीतिक रङ्ग पनि नलाउँ, यसलाई दलित र गैर दलितको विषय पनि नबनाऊ, यसलाई के भनेदेखि दुईटा जिल्ला बिचको कुनै प्रश्नै नबनाऊ, दुईटा गाउँ बिचको कुरा पनि नबनाऊ। यसमा चाहिँ के हो भने जसले अपराध गर्नको लागि मान्छेमा ती 6जना युवाहरूलाई मार्नको लागि जसले भूमिका निभाएको छ, जसले मारेको छ, त्यसलाई के भने सजाय के भने दिलाउनु पर्छ। र जो मान्छेहरू के भनेदेखि निर्दोष छ, रमिते मात्रै गएको छ भने त्यस्ता मान्छेलाई फेरि सजाय त्यस्ता मान्छेलाई सजाय हुनुपर्छ भन्ने आग्रह पनि राख्नु हुँदैन। उनीहरूलाई के भनेदेखि एउटा सफाइ पनि के भने हुनुपर्छ। त्यस कारण के भने जसले अपराध गरेको छ त्यसलाई सजाय हुनुपर्छ, निर्दोष मान्छे पनि फस्नु हुँदैन।
भनेपछि यो घटनामा जो जो चाहिँ निर्दोष छन् उनीहरूले चाहिँ कारबाहीको दायरा चाहिँ भोग्नु हुँदैन भन्ने तपाईँको भनाइ छ।
हो, बेस बेस बस हो।
जे
भोलि त्यो चाहिँ अदालतले केलाइदिनुपर्छ
अदालतले एकदमै चाहिँ न्यायपूर्ण ढङ्गले केलाउनु पर्यो।
बस।
जसरी यो घटनामा चाहिँ मानवीयता कसैले पनि देखाउन सकेन भन्छन् नि, हामी मानव भएर मानवकोलाई चाहिँ बुझेनन्, माया हुन्छ नि, हामीसँग चाहिँ भावना छ
होइन, त्यो तपाईँले भन्नुहोस्, त्यो के भने यो घटना मात्रै के भन्नुहुन्छ, जति पनि ज्यान मुद्दाहरू हुन्छन् त्यहाँ त काहीँ मानवीयता हुँदै होइन। मान्छेले मान्छे मार्छ कहीँ? यो संसारमा सबभन्दा निकृष्ट अपराध भनेको के हो भने मान्छेले मान्छे मार्नु हो नि त। तर नेपालभरिमा त्यहाँ मात्रै एकजना मान्छे मरेको, त्यति 6जना मान्छे मरेको हो र कतिौँ मान्छे मरेका छन्। त्यस कारण के हो भने मान्छे मार्ने कुरा नै अमानवीय कुरा हो, जहाँसुकै होस्। त्यहाँ पनि अमानवीयता भएको छ, अन्य ठाउँमा पनि के भने मान्छे मारेका छन्, कोही कसैले के भने एक्लै मान्छेले मारेको छ, कोहीले समूह भएर मारेको छ। मान्छे मार्ने कारणमा के हो भने त्यो निर्दलीयता हो। त्यो के हो त भनेदेखि एउटा एकदम गम्भीर प्रकृतिको के अपराध हो, मानवता विरुद्ध हो।
भनेपछि हामी चाहिँ मानव कहिले बन्ने त सर? हामी मानवता हामी विगतमा पनि बनेन, वर्तमानमा पनि बनेको छैन।
अब यो समस्या होइन, यो समस्या भनेको हेर्नुहोस्, यो मान्छे मार्ने भनेको कुरा नेपालमा मान्छे मान्छे होइन, संसारभरिको यो समस्या हो। तपाईँले देख्नुभयो त उहाँ अमेरिकाको के अरे अमेरिकामा हेर्नुहोस् त, पुलिसले नै एउटा के भनेदेखि त्यो काला जातिको मान्छेलाई मारिदियो घाँटी नाघेर। आखिर त्यो प्रहरीबाट त त्यस्तो अपेक्षा त गरिँदैन थियो नि त, थियो। तर के हो भने प्रहरीले नै के भने मान्छे मारिदियो। त्यस कारण यो अपराध गर्ने भनेको कुरा के हो भने समाजको हर क्षेत्रमा हुन्छन्, हर देशमा हुन्छन्। यसलाई के हो भने यो विश्वव्यापी के भनेदेखि यो समस्याको रूपमा के भने रहेको छ। यसलाई के भने हटाउनुको लागि के भनेदेखि यस्ता घटना हुनै नसकुन् भनेर आम जनता सचेत हुनुपर्छ।
ओके, भनेपछि यो घटनालाई न्यूनीकरण गर्न सकिन्छ, पुरै कम गर्न सकिँदैन।
त्यो त के भने अहिलेसम्म त्यो पुरै नियन्त्रण गर्ने त सम्भावना देखिएको छैन।
हस्, यहाँको एकदम महत्त्वपूर्ण अमूल्य समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।